यिनीहरू भनेको बेरोजगारी।
उहाँ चाहिँ हाम्रो काका एकदमै मेहनती हुनुहुन्छ हैन, एकदम ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो काका, एकदम मेहनती।
हेलो गाइज, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्दै हाम्रो गाउँमा चाहिँ असाढमा धान रोप्ने काम सकिसके पश्चात भूत धपाउने परम्परा छ, जसले गर्दाखेरि चाहिँ आज गाउँमा सम्पूर्ण आम भेला जम्मा भई गाउँको सबै गोरेटो बाटाहरू यसरी सफा गर्दै हामी भरे चाहिँ भूत धपाउने छौँ।
Let's go.
चन्स बिग्रिएर लाखुरीको रुख काट्न पाइएन।
सम्पूर्ण गाउँवासीहरूले यसरी चाहिँ हाम्रो यो सडकको नाला पेटीहरू यसरी किनारातर्फको पेटीहरू सफा गर्दैछन् है। हाम्रो चाहिँ मासिक अथवा पाक्षिक रूपमा चाहिँ यसरी सरसफाइ भइरहन्छ गाउँघरतिरको बाटोहरू। एउटै जाति त्यो गुरुङ जाति मात्र बसोबास गर्ने यो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 7 नयाँ गाउँको चाहिँ एउटै युनिटले सम्पूर्ण कामहरू चाहिँ एकबद्ध भएर चाहिँ काम गर्छन्। सफा बनाउनु पर्छ, सफा बाटोमा हिँड्नलाई जसलाई पनि मजा आउँछ। अहिले जहाँ सफा सुग्घर हुन्छ त्यो गाउँ र त्यो ठाउँ मात्र जान मन लाग्छ।
यिनीहरू भनेको बेरोजगारी।
उहाँ चाहिँ हाम्रो काका एकदमै मेहनती हुनुहुन्छ हैन, एकदम ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो काका, एकदम मेहनती। आम्मामामामामामा।
भएकोमा धेरै धेरै धन्यवाद मेरो बहिनीहरूलाई।
ताली बजाउन हजुर। ताली। अब गाइस हाम्रो काका मनोजको युट्युब च्यानललाई चाहिँ सबैले माया गरिदिनु पर्यो हैन, टक्क लगाएर सब्सक्राइब पनि गरिदिनु पर्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब टक्क लगाएर। हामीले चाहिँ एकदमै मेहनत गरेर यस्तो ट्याक्क झार फाल्दैछौँ हैन गाईगोरुको बाटोमा। उताबाट चाहिँ आरू चोरेर ल्याएको छ त्यसले। ल ल धन्यवाद। अब अरूहरूको पनि हेर्नु होला। हाम्रो चाहिँ भ्याइयो मतलब छ होला। म हामी गाइस नयाँ गाउँ केटीहरू भने नै हो गाइस। अब काम गरे नगरे नि हामीले हो हैन। अब काट्छौँ
अरू भन्नु। काम गरेर सबैजना थाक्नु भएको छ, त्यसैले गर्दाखेरि चाहिँ खोलो, यो चाहिँ गुरुङ भाषामा खोलो भन्छ, नेपालीमा आरु भन्दो रहेछ। आरु खाँदै हुनुहुन्छ यसरी।
गाउँलाई सफा राखौँ, सफा अभियानमा सबैजना जुटी पर्यटन स्थल बनाऊ।
गोरेटो बाटो पनि झारले ढाकेर है हिँड्न पनि एकदमै असजिलो भएको छ। यसरी चाहिँ सफा गर्दै फाँड्दै
क्या है? नहीं देखते हैं।
देख्दा है।
देखते हैं, क्या बोलते हैं?
यस्तो जङ्गल भएको छ यो बाटो। यो बाटो चाहिँ यसरी यो बेरोटो चौतारा यही हो। यो चौतारा पनि सफा गर्नु पर्यो। सफा गर्दैछन् हाम्रा केटाहरूले।